गाउँतिर चाहिँ वास्तवमा हामीहरूको चाहिँ यो खेतीयोग्य जमिन चाहिँ वास्तवमा चाहिँ त्यो बाँझो परिराखेको चाहिँ अवस्था छ। यसलाई चाहिँ हाम्रो डिजी साहब चाहिँ यहाँ हुनुहुन्छ, यसलाई कसरी हामी यो हाम्रो चाहिँ एउटा परम्परागत जुन भइराखेको चाहिँ खेतीयोग्य जमिन र यो कोदो नै वास्तवमा कोदो फापर लगायत हामीहरूको चाहिँ कृषिजन्य उत्पादन भइराखेको ठाउँमा चाहिँ अहिले धेरै नै यो बिचमा चाहिँ हाम्रो कतिपय दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ बाहिर जाने खेतीमा चाहिँ अलिक कम ध्यान पुगेको हिसाबमा पनि यसलाई चाहिँ अलिकति प्रमोट चाहिँ गर्नुपर्ने र सरकारको चाहिँ तर्फबाट पनि अलिकति इन्करेज गर्नुपर्ने वास्तवमा चाहिँ यो एउटा एरिया रहेको चाहिँ छ। खास गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट चाहिँ भन्नुपर्दाखेरि हामीहरूले यो प्रोडक्टलाई चाहिँ प्रमोसन चाहिँ गर्नको लागि, यो प्रोडक्टबाट चाहिँ बनेका चाहिँ परिकारहरूलाई चाहिँ प्रमोट चाहिँ गर्नको लागि र हामीहरूले खास गरेर चाहिँ डोमेस्टिक उत्पादनलाई चाहिँ प्रमोट चाहिँ गर्ने चाहिँ हिसाबले चाहे केक भनौँ, बिस्कुटहरूदेखि लगायत कतिपय मजाले हाम्रा चाहिँ यसका चाहिँ जुन परिकारहरू छ यसलाई चाहिँ प्रमोट चाहिँ गर्नको लागि उद्योग वाणिज्य महासङ्घले पनि यहाँहरूसँग चाहिँ एउटा चाहिँ सहकार्य गरेर चाहिँ अगाडि बढ्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। वास्तवमा यहाँहरूले जुन एउटा चाहिँ पहल गर्नुभयो, यो जुन एउटा संस्थागत रूपमा चाहिँ अगाडि बढेर यो यसको चाहिँ प्रमोट चाहिँ गर्न वास्तवमा हाम्रो डिबी दाई लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूले जुन मेहनत चाहिँ गर्नुभयो त्यसको लागि म चाहिँ यहाँहरूलाई धेरै धेरै प्रशंसा पनि गर्न चाहन्छु।